काठमाडौँ उपत्यकाका मुख्य 11वटा चोकमा ट्राफिक बत्ती सञ्चालनमा आएको छ। ट्राफिक बत्ती सञ्चालनमा आएपछि सवारी व्यवस्थापनमा ट्राफिक प्रहरीलाई सजिलो भएको छ। तर पैदल यात्रु र सवारी चालकले भने ट्राफिक बत्तीको पालना नै गरेको पाइँदैन।
यो दृश्य काठमाडौँको रामशाह पथको हो, जहाँ ट्राफिक प्रहरीले ट्राफिक बत्तीको मद्दतमा सवारी साधन तथा पैदल यात्रुलाई व्यवस्थापन गरिरहेको छ। ट्राफिक प्रहरीले बत्तीको सङ्केत अनुसार जाने इसारा गरे पनि पैदल यात्रु भने आफ्नै पारामा आवत जावत गरिरहेका छन्। अर्थात् पैदल यात्रुलाई ट्राफिक बत्तीको कुनै मतलब नै छैन।
यो जुन चाहिँ त्यो छ रातो, अब निलो त्यो जुन ग्रिन हुन्छ अनि जाने।
यो अर्को दृश्य बानेश्वर चोकको हो। यहाँ पनि हिजो आज ट्राफिक बत्ती बल्न थालेको छ, तर ट्राफिक बत्तीको ख्यालै नगरी आवत जावत भइरहेको छ। गत महिनासम्म ट्राफिक प्रहरीले सिट्ठी फुकेर र हातले इसारा गरेर ट्राफिक व्यवस्थापन गर्ने काठमाडौँका पुतली सडक, पद्मोदय मोड, सिंहदरबार, गौशाला, पुरानो बानेश्वर, नयाँ बानेश्वर, तिनकुने, मुनि भैरव, ठिमी चोक र महापाल चोकमा अहिले ट्राफिक बत्ती सञ्चालनमा आएको छ। तर पनि यात्रु र सवारी चालकले ट्राफिक बत्तीको ख्याल नै गरेको देखिँदैन।
तत्काललाई चाहिँ जो सवारी साधन सवारी चालकहरू हुनुहुन्छ र पैदल यात्रु हुनुहुन्छ उहाँहरूलाई यो लाइट बमोजिम चलाउने काम चाहिँ सुरुको अवस्थामा उहाँहरू अभ्यस्त नहुन्जेलीको अवस्थामा चाहिँ अलिकति गाह्रो परिरहेको छ। केही दिनमा त्यो पनि ठिक भएर जान्छ।
यात्रु र सवारी चालक अभ्यस्त नभए पनि बत्ती बलेपछि ट्राफिक व्यवस्थापनमा प्रहरीलाई सजिलो भएको छ।
अब यसले चाहिँ हामीलाई जुन म्यानुअल रूपमा हाम्रो ट्राफिकले सिठी फुकेर हात हल्लाएर जुन किसिमले दुःख गर्नु पर्थ्यो, अब यो लाइट सुरु भइसके पछाडिलाई त्यो धेरै हल्का भएको छ। र अहिले सुरुका दिनहरूमा चाहिँ हामीले विशेष गरिकन पैदल यात्रीहरूलाई जेब्रा क्रसिङ गराउने र भेहिकलहरूलाई पनि उनीहरूले रेड लाइट बल्दा बल्दै पनि ह्वात्तै ल्याइहाल्ने अहिले पनि समस्या छ। उनीहरू चाहिँ युजअप भइ नसकेको चाहिँ अवस्था छ र उहाँहरूलाई पनि यो सचेतना दिँदै उहाँहरूलाई गाइड गर्दै हामीले चाहिँ यो बानी पार्ने कामहरू गरिराखेका छौँ। मलाई लाग्छ केही दिन पछाडि यो समस्या पनि हटेर जानेछ र हाम्रो जुन थोरै जनशक्तिले पनि यसलाई चाहिँ मेन्टेन गर्न सजिलो हुनेछ।
महानगरपालिकाभित्रका ट्राफिक बत्ती 2068 साल वैशाखबाट चल्न छाडेका थिए। ट्राफिक बत्ती भएर पनि नचल्दा सवारी आवाजावतमा समस्या भएको थियो। त्यसैले उपत्यकामा रहेका 23वटा बत्तीमध्ये अहिले 11वटा ट्राफिक बत्ती मर्मतपछि सञ्चालनमा ल्याइएको हो। सञ्चालनमा आएका ट्राफिक बत्तीबाट ट्राफिक व्यवस्थापन सफल पार्नु प्रहरीसँगै यात्रु र सवारी चालकको जिम्मेवारी हो।
8-9 वर्षपछि लाइटहरू अहिले बल्न थालेको छ। 10-11 ठाउँमा अब सुरु भइसकेको छ र थप ठाउँमा पनि हामी सुरु गर्दैछौँ। त्यस कारणले सम्पूर्ण सवारी चालकहरूले के कुरा बुझ्न जरुरी छ भने कि प्रत्येक चोकहरूमा लाइट छ भनेपछि लाइटमा जानुभन्दा अगाडि नै आफूले कुन लेन प्रयोग गर्नुपर्ने हो त, अब त्यो लेन चाहिँ सुरुमै आफू क्लियर भएर बसिदिनुहोस्। तपाईँहरूले लेन मिच्ने काम नगर्नुहोस्, जथाभावी ओभरटेक नगर्नुहोस्। ओभरटेक गर्दाखेरि कताबाट ओभरटेक गर्ने हो त्यो कुरालाई चाहिँ ख्याल गरिदिनुहोस्। र यहाँहरू सबैले लेफ्ट लेन जहिले पनि त्यो क्लियर हुनुपर्ने हुन्छ, त्यो लेफ्ट लेनलाई जहिले पनि चाहिँ क्लियर राख्ने काम गर्नुहोस्। यदि तपाईँहरूले चाहिँ यो लाइट सुरु भएको अवस्थामा यसमा ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ आफूलाई आउँदैन भने पनि हामी ट्राफिकलाई फोन गरेर कुन लाइटमा के गर्ने भन्ने कुराहरू तपाईँले चाहिँ सहयोग लिन सक्नुहुन्छ। त्यसकारण त्यसरी तपाईँहरूले चाहिँ यो पालन गर्ने कुरामा चाहिँ विशेष ध्यान दिनु हुनको लागि चाहिँ म सम्पूर्ण सवारी चालकहरूलाई अनुरोध गर्न चाहन्छु।
हिमालय टेलिभिजनका लागि क्यामेरामा विनोद थापाका साथमा अली अस्कर देवानको रिपोर्ट।